अनि त चिकनलाई जन्माउन आउँछ, अंश दिनु आउँदैन। किन जन्माएको त मलाई मेरो अंशले 5 लाख, नत्र मुद्दा हालिदिन्छु बुझे। दिएको डराइदिएर डराइदिएर सेन्टी भएर चेक लेखिदिन्छु म दिन्छ नि। अनि
म दुध चिया खाँदैन क्या त, म कागज पानी खान्छ आज।
त्यही भएर त अनि हड्डी र छाला मात्रै बाहिर छ।
त्यो भएपछि दिमाग एकदम फ्रेस हुन्छ नि त त्यसले। म तपाईँको दारू सारू खाँदैन नि।
दारू यस्तो इङ्ग्लिस बोले यत्रो पढे मान्छेले दारू खाएर बस्छ, त्यो पनि पण्डित बाजेको सङ्गतमा हिँडेको छ।
फेरि उहाँको मामा पनि।
यो घर हामीले छोडेर गएको बेलामा यो घरमा भाँडा थियो, कुँडा थियो, थियो कि थिएन?
थियो।
भैँसी थियो, गाई थियो, थियो कि थिएन?
थियो भने।
अनि कुखुरा थियो, कुखुरी थियो, थियो कि थिएन?
चल्लाहरू पनि थियो।
त्यो सामान ल्यायो नि त।
कुन सामान?
अनि सुहाग रातको अनुभव तपाईँलाई रातमै भयो कि दिउँसो भयो, दिनमा भयो?
त्यस्तो दिनमा त छैन, अब रातमै।
रातको काम रातमै गरियो, बत्ती बालेर कि निभाएर?
निभाएर।
ए भाइ छोलिस?
अँ छोली दाइ, छोली।
कतिचोटि छोलिस?
दाइ 100 चोटि छोली।
100 चोटि?
अँ दाइ।
कति फेरिमा?
दाइ कस्तो कति फेरिमा, आधी घन्टामा।
आधी घन्टैमा? आमामामामा, कसरी छोलिस त?
दाइ उताबाट चुङ्गी हानेको थियो बमलास खेल्दा, कहिले यसरी छोली, कहिले यसरी छली, कहिले यसरी छली।
भएको एउटा बोयफ्रेन्डको नि अर्कै केटी रहेछ, हे भएको एउटा बोयफ्रेन्डको नि अर्कै केटी रहेछ, फेरि अर्को भेटेकी थिएँ घरमा बुढी रहेछ, घरमा।
अझै सर नमस्कार।
नमस्कार। अनि यो गाउँमा त कसैले बिहे गरेको छैन भन्थे, तिमी चाहिँ कसको बुढी?
मलाई त आफ्नो बुढाको नाम भन्नै शर्म लाग्छ कि, त्यसको र मेरो क्वालिटी नै मिल्दैन। त्यो कानठाडे धोक्रे त हो नि मेरो बुढा।
म दुध चिया खाँदैन क्या त, म कागज पानी खान्छ आज।
त्यही भएर त अनि हड्डी र छाला मात्रै बाहिर छ।
त्यो भएपछि दिमाग एकदम फ्रेस हुन्छ नि त त्यसले। म तपाईँको दारू सारू खाँदैन नि।
दारू यस्तो इङ्ग्लिस बोले यत्रो पढे मान्छेले दारू खाएर बस्छ, त्यो पनि पण्डित बाजेको सङ्गतमा हिँडेको छ।
फेरि उहाँको मामा पनि।
जिस्म मेरा है तो कपड़े भी मेरे होंगे, गलतियां मेरी हैं तो फैसले भी मेरे होंगे। अपना काम छोड़कर मेरे कपड़ों पे कमेंट करने वाले, तुम होते कौन हो मुझे जज करने वाले?
Gambhir Man has got a scholarship to study in Britain. Gambhir Man, यो 10 भने त 10 हो है, ब्रिटेन भने कति हो नाति? बोल्दैन।
अनि त चिकनलाई जन्माउन आउँछ, अंश दिनु आउँदैन। किन जन्माएको त मलाई मेरो अंशले 5 लाख, नत्र मुद्दा हालिदिन्छु बुझे। दिएको डराइदिएर डराइदिएर सेन्टी भएर चेक लेखिदिन्छु म दिन्छ नि। अनि
त्यति बेलाको खतरा म्युजिक कम्पोजर हो म। दामी दामी रिङटोन बनाउँथेँ दिनभर मोबाइल खेलाएर। अहिले मैले बनाएको रिङटोनहरू टिप्परमा प्रयोग भइरह।
हेर भन्दैछु है, यसपालि पनि माग्न आएन भने बुवाले अर्कै केटासँग बिहा गरिदिन्छु भन्नुभएको छ। अनि कुर्दै बस्नु पर्ला नि अर्को जुनीसम्म।
बाबा त्यस्तो धम्की?
अनि के त?
अरू सब झुन्डिन पर्ने ट्विन मैया तिमी चाहिँ पक्की पुल हो। अरू सब झुन्डिन पर्ने ट्विन तिमी चाहिँ पक्की पुल हो। अरू सब पात र डाँठ तिमी चाहिँ पुट्ट पुट्ट परेको फुल हो रे।
मामा।